अहिले बेलुकाको 5 बजिरहेको छ। फेरि चौरीको खुन खाने सुरु भएको छ। यता चाहिँ यस्तो भएको छ। ल, मौसम चाहिँ छ, बाहिर पनि चौरीको खुन निकाल्नलाई चौरी जम्मा गर्दैछ। यहाँ पानीको व्यवस्था पनि रहेछ। हामीलाई चाहिँ यो पल्लो गोठमा लगेर खुवाउने भनेर भनेछ। यो आज बिहान यहाँ खाइयो, अहिले फेरि हामी चाहिँ यता यहाँ टोयलेटको व्यवस्था पनि रहेछ। अब पल्लो गोठमा गएर चौरीको खुन झिक्छ अनि खाने हो। मान्छे जम्मा हुँदैछन्। हामी चाहिँ बसेको चाहिँ पल्लो गोठ, त्यो गोठको बिहान चाहिँ ढेँडो खाइयो, खुन खाइयो। अहिले चाहिँ यता अर्को नयाँ अर्को सुरुको यो अर्को गोठमा खाने भनेको छ। यहाँ चौरी चाहिँ थुप्रो जस्तो छ। ओहो, चौरी त यहाँ त बन्द गर्ने ठाउँ पो रहेछ है।
यहाँ पनि सामान त छ
हो क्या, यसरी सहिलो छ। हुन्छ हुन्छ, अलि एकछिन। कतिवटा छ यहाँ? यस्तो गरेर राखेपछि बल्ल। अब सुरु गर्ने हो। चौरी भाग्छ भनेर यो चाहिँ पुरा बारेको रहेछ। हत्तेरे, आइमाईलाई बिजोग बनाइन्छ क्या। यो गोठको राउन्ड गर्छु, यो गोठको राउन्डको चाहिँ अपडेट तपाईँहरूलाई हल्का गर्छु मैले। ल हेर्नुहोस् चौरी गोठ। आज हामी यहाँ हिजो बिहान चाहिँ पल्लो गोठमा खाइयो, आज फेरि यो गोठमा खाने भनेको छ। काट्ने सुरु गरेको छ यहाँ। मार्चमा 10 गोठमा चाहिँ सबभन्दा ठुलो गोठ यो र पल्लो गोठ दुईवटा रहेछ। त्यसपछि बिहान उता खाइयो, अहिले फेरि यता बेलुका यता खाने मान्छेहरू छन्। सबै जम्मा हुँदैछन्, सबै जम्मा हुँदैछन्। अहिले अब फेरि यहाँ एउटा दुईवटा चौरीको खुन निकाल्छ, काट्ने होइन निकाल्ने हो। यसको रगत खाएपछि मान्छेलाई पौष्टिक आहार धेरै हुन्छ अरे, अनि ग्यास्ट्रिक पनि ठिक हुन्छ भन्ने भनाइ छ। हेलो नमस्ते, गुड आफ्टरनुन। म चाहिँ दिउँसोमा मार्चेको किलेको चाहिँ दोस्रो दिन 2 बजे, हिजो 1 गते आइयो, आज चाहिँ 2 गतेको बेलुका चाहिँ यहाँ काट्ने होइन, यसको रगत चाहिँ निकाल्ने। अब त्यस्तै चौरी हेरेर लगभग अब कोहीको अलि ठुलो छ भने 15 गिलास 20 गिलास सम्म निकाल्दो रहेछ। अलि सानो सानोलाई 12-13 गिलास निकाल्दो रहेछ। अनि एक गिलासको चाहिँ 200 पर्दो रहेछ, प्रति गिलासको 200। फुकेर बसिरहेको छ। कोही चाहिँ यहाँ चौरीको गोठको वरिपरि बसेको छन्।
त्यस पछाडि चाहिँ प्रति गिलासको 200 चल्दैछ। हाम्रो पल्लो गोठको बिहान चाहिँ बिहानको खाइयो, अहिले वल्लो गोठमा ल्याएका छन् पल्लो गोठको मान्छेले। अनि त्यसपछि अहिले पालैपछि प्रति व्यक्तिले 200-200 दिनेछन्।
अरू सिधै उताको कोही छ?
खोइ हामीहरू छ यहाँ लाइनमै होइन।
लाइनमा पनि राखिदिउँ, पैसा पनि राखिदिउँ।
गिलासको
डबल। एकछिन समात्नु त यो तपाईँ अहिले बोल्ने
सबैको गिलास चाहिँ सङ्कलन गरेर यो गिलासको
पहिला सिङ्गल खाएर पछि डबलको पछि गरे हुन्छ नि।
होइन, यताको खान्छ जान्छ क्या उताको
50 रुपियाँ एउटा गिलासको हामीले किन्नु पर्दो रहेछ। 200
सिधै उताको सबै
गिलासको 150 रुपियाँ अनि प्रति गिलासको 200 रुपियाँ पर्दो रहेछ।
2, 4, 6, 8, 10, 12, 14, 16 अनि मेरो डबल 17।
अनि एउटा चौरीको लगभग 17-18 गिलाससम्म चाहिँ निकाल्दो रहेछ। अनि
होइन, लिइसकेँ।
ल यसको पालो रहेछ आज। यसको चाहिँ
यहाँबाट निस्किने यताबाट जान हाल्न सक्छ, यतैबाट निस्किने। ग्लास लिनुभयो?
ल लाइनमा छन् सबै साथीहरू। ल लाइन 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 निस्किने, 250 गिलास स्वाट्ट खाने। ल गिलास खायो भने त लाग्ला नि, फेरि गिलास खाएर त लाग्ला नि। उन्डेला फेरि।
बिहा नगरेको केटाहरू भयो।
यहाँ चाहिँ अहिले रगत निकाल्ने सुरु छ, अलिक गाह्रो भएको छ।
मैले खाइदिइरहेको छु यतैबाट।
थिन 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 थिन।
उता गयो धेरै।
थिन थिन मुन्टो बटारे।
मुन्टो बटारे के?
थिन थिन हो, ठिक छ।
खाइयो होइन बेलुकाको, आज 2 गतेको बेलुकाको चाहिँ कुन पनि खाइयो। सरर अब आफ्नो गोठतिर जाइन्छ। अब
ओहो कति
जाँदा जाँदै चाहिँ यहाँ एउटा सेतो चाहिँ चौरीको बसेको रहेछ है। किन यहाँ बस्यो? ए ऊ बिरामी भएछ नि त। ऊ
आयो खुट्टा त्यस्तो रहेछ र म त बिचरा।
बस बस।
यसले त लगेर उहाँ गोठमा राख्दैन नि।
ए चौरीको यो बाछालाई के भन्छ? ऊ आज उफ्रिन्छ, आज उफ्रिन्छ। ऊ पहाडी चाहिँ पनि काट्न सुरु